अहिले चाहिँ हामी ठ्याक्क भन्नुपर्दाखेरि सूर्यविनायक चोकभन्दा अलिकति अगाडि आदर्श चोक, यो हो आदर्श चोक। हामी आदर्श चोकमा आइपुग्यौँ। अब सूर्यविनायकबाट चाहिँ माथि धुलीखेल बनेपासम्म 6 लेनको बाटोको निर्माण हुँदैछ। त्यसले गर्दाखेरि यहाँनिर एकदम कन्जस्टेड भइराखेको छ। हिलो बर्खा त्यही माथिको पानी झरी बाटो सानो, त्यसले गर्दाखेरि निकै जाम परिराखेको छ यहाँ चाहिँ। अब हामी यहाँबाट दाहिने जान्छौँ, त्यसपछि अगाडि चाहिँ चट्ट लाएर जगती चोक छ, जगती चोकको अलि अगाडिबाट देब्रे जान्छौँ हामी। च्यामासिङ पछि त्यसपछि कमल विनायक, कमल विनायकबाट राइट नगरकोट हाइवे, त्यसको अगाडिपट्टि चाहिँ फाल्चाबाट राइट टर्न र हामी चाहिँ उता सुडालतिर लाग्नेछौँ। म भिडियो हेर्दै गर्नुहोला।
काले स्वर मिलाएर बोल्नु नि त गाटे ब्लग बनाउनु लाग्छ त, इटाल पारेर बोल्नु त ब्लगरहरूले त निकै त्यो भइरहेको
भन्नु पर्ला।
अब चाहिँ हामी के अरे
हाम्रो डेस्टिनेसन चाहिँ
भन्नु न अहिले डेस्टिनेसन कहाँ पुग्छ पुग्छ अब।
हो
हराउनु पनि सक्छ, त्यही भएर
जगतीबाट राइट ए लेफ्ट टर्न, च्यामासिङबाट चाहिँ अब कता गइन्छ फेरि थाहा भएन।
राइट।
राइट, यहाँबाट यता सिधै गइन्छ पूर्व जाने हाइवे सिन्धुली गढी यसको गढीमा भन्छ यता देब्रे गयो भने दरबार स्क्वायर पुगिन्छ, भक्तपुर दरबार स्क्वायर।
यो चाहिँ च्यामासिङ चोक,
दाहिने गइन्छ कता पुग्छ अरे क्या?
मालपोत,
मालपोत, भक्तपुर मालपोत पुगिन्छ। हामी जाने सिधै नाला जाने बाटो पनि त्यतै हो।
मालपोत नाला, नाला नाला पनि पुगिन्छ।
नाला हुँदै उता बनेपा धुलीखेल पनि जान सकिन्छ त्यो बाटो। नगएर हामी चाहिँ यता गइन्छ फेरि सिधै। ठ्याक्क हामी चाहिँ कमल विनायक चोक आइपुग्यौँ। अब हामी यहाँबाट अझै लेफ्ट जान्छ होला, ए दाहिने जाने हो।
दाहिने दाहिने दाहिने।
म्याप लाउनुपर्छ होला हौ बुढो, के हो
पर्दैन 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 पर्दैन।
पर्दैन के म्याप, यत्रो हामी भक्तपुर बासिन्दा भएर म्याप कहाँ खोज्ने हो। यतातिर चाहिँ उतातिर जाने बाटो हो।
सल्लाहकारी
सल्लाहकारी। अब हामी यता चाहिँ फेरि नगरकोट जाने बाटो होइन यो।
नगर जाने बाटो यो
फलफुल साग आँपको सिजनमा मालदा आँप कति खाने ल?
सर
कति छ यहीँ आए नि हुनेछ, यहाँ पनि हुन्छ है,
होइन होइन,
मालदा आप त कति खाने यी
उता भन्दा पनि अझै सस्तो यता छ होला।
यहाँ काठमाडौँ होइन, यहीँ नै हो।
यहाँ पनि छ अरे, यहाँ नि उतापट्टि छ अरे, होलसेल छ अरे यतापट्टि कता अस्ति भन्दै थियो आँपको होलसेल यहाँ छ अरे,
होलसेल तरकारी पसल। ए हामी त्यो सस्तै हो कि त्यो
यहाँ छ अरे आँपको होलसेल।
पलङको पुग्यो त्यस्तो जाम हो नि।
यो चाहिँ यो एरियाको बजार एकदम बढेको बजार चाहिँ पनि है धर्मत
पुरानो बजार होइन।
पुरानो हो नयाँ बजार हो। अब यो दाहिनेपट्टि चाहिँ
कमल विनायक त पहिला सुनिराखेको हो त।
माछाका भाँडाहरू
यो दाहिनेपट्टि सबै नयाँ बजार नै हो।
कमला
लाल्चा फल्चा फल्चा चोकै भन्छ है, लाल्चा फल्चा चोक। हामी चाहिँ दाहिने गइन्छ है अब।
यहाँबाट दाहिने
तपाईँको घरहरू सबै इँटाको घर कि है, विरक्त लाग्यो।
देब्रेतिर गइन्छ, नगरकोट चाहिँ गइन्छ।
नगरकोट।
फाल्चा लाल यो सबै नेवारी भाषा होला। हामी चाहिँ दाहिनेपट्टि गइन्छ अब।
अब चाहिँ हाम्रो सुरु भयो सुडालको यात्रा। सुडालतिर प्रस्थान भइयो। बाटो एकदमै पिच बाटो छ, सरर र उकालो र छेउछेउमा चाहिँ खेतीपातीको एकदम हरियाली। सुडाल गुम्बा चाहिँ माथि देखिँदैछ, सिधा अगाडि 4-5 तले निकै अग्लो छ।
गाउँ। साह्रै रहर गरेर काकीलाई रहर पुरा गरेँ।
पिच रहेछ, पिच।
त्यो सपिलालाई दिएँ हेर्नु त्यो बिचरा।
त्यो स्टोरी देखेर जो नि आउँछु भन्छ नि, त्यो एक ढोका देखाइदियो भने धेरै देखिहाल्छ स्टोरीमा। त्यो केटीहरूले पनि देखेर
त्यतिखेर दिन उसिने दिन आउँथ्यो नि साँच्चै।
त्यतिखेर त कहाँ भएको थियो त
भएको थियो होला नि एक दुई दिन अगाडि।
छिपे चाहिँ सुक्नु सुकेको छैन होला है, तिमी त्यता तलपट्टि छैन होला।
प्लास्टिक लाएर त झुकाएर राख न, पछि खाना हुन्छ क्या पार्वती चियासँग।
मकैबारी त बाफ्रे।
मैले यहाँ आएर खिचेको होइन बाबा।
भक्तपुर कति सीमित रहेछ।
होइन ए त्यो उसको
त्यही हो त्यही हो त्यही हो।
बाटो पिच सकेर ढलान सुरु भएछ अब ल, यस्तो खालको ढलान छ सानो ट्याङ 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 गरेर आउँछ हुर्की है।
यहाँ पनि कस्तो दामी रहेछ है पिपल बलर आँप रुख हो कि
नजिक त नजिक रहेछ तपाईँ है।
होइन, हाम्रो एरियाबाट 20-25 छिर्दैन नगरकोट एउटै हो क्या हो।
सुसुगाडै रहेछ एउटै होला, एउटा वरिपरि होला हौ, एक राउन्ड होला कि एउटै रहेछ कि।
ए राम्रो त राम्रो रहेछ, सस्तै छ होला केटाहरू। लु यता सोध्नु
भरे सोधौँ न झरेर।
सोध्नु ल। के बनायो?
उयो त होइन, उयो बनाएको छ,
औषधि गर्न जस्तो गरे मलसल हालेर नि कीटनाशक औषधि।
एउटा आयो
काकी विचार गर्नु है लु, त्यो जिपिएस लाउनु कता के के।
मुस्टेले अनि ल्याएर यहाँ जग्गा हेरेर यो पर पाखामा कस्तो दामी त्यो राजकुमार भन्ने थिएन, त्यसोमा त यहीँ त आएको त म यहीँ पर्थ्यो, त्यही पर्थ्यो आएको बिर्सिगयो।
बाटोतिर
कहाँ गयो त्यो बाटो बाइकमा गराउँदै लिएर आएको
होइन, कोपिला त हाम्रो यो भक्तपुरबाट देखेको हो नि।
यहाँबाट
होला नि गाडीहरू
यो अगाडि देखिँदै गर्ने चाहिँ पुरै यता माथि पहाडको फेदतिर सिपाडोल, त तलतिर चाहिँ भक्तपुर सहर सबै मजाले देखिँदो रहेछ यहाँबाट। एकदमै हेर्नको लागि दामी ठाउँ, हरियाली पुरै।
ल
यो पर देखिने सब चाहिँ भक्तपुर सहर हो।
यसरी गएको, यसरी गएको तल।
अग्लो गुम्बा यही हो र?
घर मात्रै पक्कियो कि सोलुखुम्बु हो कि यो?
बाजेको हँसाइ कडा छ नि।
बाबा घर मात्रै पक्कियो नत्र सोलुखुम्बु हो।
फेरि एकैछिनमा के भन्छ, एकैछिनमा के भन्छ है, दिमाग खट्ट बनाउँछ है।
होइन नि, गाउँघरतिर नि यस्तो डाँडा काँडा देखिहाल्छ, अनि यो घर पक्की भएर पिच बाटो भएर पो राम्रो भएको त नि।
सोलु त अब संसारको अग्लो ठाउँ नै पऱ्यो होला नि त नि,
यहाँ के रहेछ?
पर जाउँ त,
पर जाउँ।
रत्नगिरी रेसोर्ट चिया खानिदिने भनेको होइन,
बाटो यता नि रहेछ।
मान पोखरी,
के भन्छ साइनबोर्ड पनि हेरौँ है, के भन्दो रहेछ।
मान पोखरी।
तपाईँहरू उपल्लो पुगेर आउने भनेको होइन।
चरेली रे,
चाकु नारायण चरेली त हेर्नु त,
श्री वाल्मिकेश्वर माध्यमिक
चरेली अरे
चाकु नारायण नै बोल्दो रहेछ त।
चरेली भक्तपुर चागुनारायण चरेली के अरे काका चस्स
चरेली कार्यालय, चरेली
चस्स
होला।
के हो चरेली?
चरेली रेसोर्ट
जाने कफी खाएर जानु त्यहाँ,
होइन, अहिले होइन।
जाउँ न उतै के कहाँ पुग्छ होला, त्यो रुखसम्म पुग्छ होला नि त होइन होला।
यो त प्राइभेट होला नि।
यो
चरेली काँडैले
अरेली काँडाले त चरेली काँडा भइसक्यो।
चरेली काँडा भ्यू चाहिँ हेर्नु भने त यहाँ आउनु पर्दो रहेछ नि हौ एकचोटिमा होइन। हेर्नु त प्लेन सरङको डाँडा गएको जत्तिकै भयो त होइन।
पोखराको सारङकोट डाँडामै चढे जस्तो भयो त हो।
हेर्नु त ल है, आँखा चाहिँ उता है फेरि हो ड्राइभरको
आँखा नगर्नु है दाजु, यसो रोकेर बरु हेर्ने भए।
रोकेर हेर्ने भए हेरौँ होइन।
चरेली
योभन्दा उता त राम्रो उस्तै होला हौ है।
त्यो घर बाटोमा त पिच बाटोसम्म
त्यहाँसम्म रहेछ कि त्यो रिसोर्टै त्यही होला कि। धनबहादुरलाई फोन गरेको त्यही भएर उठाउँदैन। धनबहादुर त अहिले बारीमा रहेछ फेरि। अब कसो गरौँ भनेर मलाई त जोस चलिगयो है।
फाइदा भयो, राम्रो भयो आज। फ्रेस भयो, फ्रेस, फ्रेस भयो।
रोजिन त नजिकै रहेछ यार।
होइन, हाम्रो एरियाबाट नजिक रहेछ हौ घुम्ने ठाउँ निकै धेरै ठाउँहरू।
उँभो नजाउँ, उँभो नजाउँ,
यहाँ भ्यू पोइन्टमा छ भने त्यहाँ पनि जानुपर्छ हामी। योभन्दा पारी चाहिँ मूलखर्क सुन्दरीजलभन्दा माथिको एरिया हो। त्यहाँ कोही कोहीले जग्गा किनेछ भन्ने सुनेको थिएँ पहिला पहिला, कति पुगेको नि।
कति पुगेको नि।
यता चाहिँ साँखु सुन्दरीजलको एरिया हो भने यता चाहिँ अब यता हेऱ्यो भने भक्तपुर फेरि सर।
अहिले हामी चाहिँ भङ्गेरी डाँडा तामाङ कम्युनिटी होमस्टे पऱ्यो यहाँ त। ल यहाँबाट देखिने भ्यू चाहिँ यस्तो देखिन्छ। फेरि यतातिर गयो भने चाहिँ सरर लाएर साँगाको शिवजीको मूर्ति यहाँ पर देख्छ। त्यहाँबाट उम्दै हेऱ्यो भने दहको गुम्बा छ यहाँ चाहिँ, दहको गुम्बा।
फेरि बिच बाटो भेट्छ
के होटल रहेछ त्यो?
के गर्नु त, त्यता जाउँ कि नजाउँ?
एकछिन त्यहाँसम्म जाउँ अनि कफी खाउँ, त्यसपछि अनि बल्ल घुम्दै घुम्दै फर्क्यौँ
ओके, कुरो एकदम सही
है।
सही कुरो।
आजको रोटी चमाउँदै त्यस्तो जानु।
अब हामी चाहिँ कहाँ जाने भयो भने देख्दैन होटल त अलिक पर देख्दो रहेछ। ल त्यो माथिको टपको रिसोर्टमा गएर आउने हामी चाहिँ।
पार्वती उताबाट पस, उतापट्टि पस।
अरे भगवान् ईश्वर प्रभु नारायण
नारायण भन बा सानो रहेछ।
आज लुगा भएपछि त्यहाँ घुम्दैन आज त।
कहाँ हो? अघि आइसक्यो, उ भइसक्यो।
मेरो साथ भनिसक्यो अनि
के चाहिँ झ्यालपिरी
छैन कि
एन्जल कफी एन्ड खाजा हाउस अरे। ठिकै छ, खोल्यो नआउने पनि घुमेर आउने हामी। रिसोर्ट पनि पट्याक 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 गर्छु। अब यो रिसोर्टमा चाहिँ हामी कफी खाने प्लान छ। यहाँ माथि चढेर
यो चाहिँ के हो यो रिसोर्टको नाम? बाटो किधर है?
बन्ने जस्तो भर्खर।
बन्ने बल्ल बनाउँदैछ जस्तो छ।
यस्तै राख्नुपर्छ होला त्योभन्दा हिलो छ है।
ठिक छ, फर्काएर राख्ने हो।
उँभै गयो मन्दिरै
माथि मन्दिर नै छ क्या हो।
जाने हो माथि।
ल हामी चाहिँ Prem Darbar hotel and Nagarkot zip line आइपुग्यौँ। बाटो चाहिँ यस्तो छ।
हुन्छ हुन्छ
भ्यू चाहिँ दामी देख्दो रहेछ हौ।
यहाँबाट जिप लाइन हो भन्दा यहाँबाट उयो पहेँलो घरसम्म जिप लाइन।
हाँ ए जिप लाइन छ,
जाने जिप्दैन
खेल्नुपर्छ क्या आज?
हामी खेल्दिनँ म त।
खेल्यो भने चारजना खेल्ने नि सबै।
नो, म त खेल्दिनँ, डर लाग्छ।
यहाँबाट
अस्ति हामी धरलीपुरबाट चाहिँ धरलीपुरबाट चाहिँ त्यो है त्यो रुखमा होइन चिलाउने रुख रहेछ, तर त्यो चाहिँ
त्यहाँ पनि जानुपर्छ होला चिलाउने रुखमा।
नाचगान गरेर खाने ठाउँ रहेछ
ल यहाँनिर नाचगान गर्ने ठाउँ, रमाइलो गर्ने ठाउँ, यहाँ चाहिँ पालो पालो गरेर बस्ने ठाउँ रहेछ।
बन्द रहेछ
ल यो चाहिँ नेपालको दोस्रो लङ्गेस्ट भने कि हामी भित्र जानु दिएन होला। यहाँबाट सुरु रहेछ।
यो हामी गएको एरिया चाहिँ सुडालको टप, सुडालभन्दा माथि टपमा अवस्थित
संसारको
प्रेम होटल एन्ड रिसोर्ट रहेछ त्यहाँनिर। यो ठाउँबाट चाहिँ पारी नगरकोटको उता पारीपट्टिको पर देखिँदै गरेको घरसम्म रहेछ। यो चाहिँ नेपालको सायद सेकेन्ड लङ्गेस्ट जिप लाइन अरे। यसको लम्बाइ चाहिँ 2225 मिटर लामो छ भनेर भन्छ र यसको प्राइस चाहिँ इच पर्सन चाहिँ 1500 अरे उहाँ पुर्याउने वान वेको लागि। उहाँबाट आउनेको लागि व्यवस्था चाहिँ गाडीहरू व्यवस्था रहेछ, तर उहाँ आफैले पैसा पेड गर्नुपर्ने। यो चाहिँ हाम्रो भक्तपुर एरियाबाट चाहिँ झन्डै 9 किलोमिटर टाढा रहेको रहेछ। र यहाँनिर प्राय मान्छेहरू चाहिँ शुक्रबार एकदम धेरै हुन्छ अरे, शुक्रबार र शनिबार। आज चाहिँ त्यति धेरै मान्छे देखिएन र हामी मात्रै थियौँ। यहाँ तल देखिने एकदम भ्यूहरू चाहिँ साइड भ्यू चाहिँ दामी देखिँदो रहेछ यहाँनिर। पारी चाकुनारायणको डाँडा, उता पर हेऱ्यो भने चाहिँ सुन्दरीजल, यतातिर माथि मूलपानी, मूलखर्क, करेक्ट मूलखर्क, योभन्दा तल सिधै तल मुनि देखिने।
पक्राइसिन किन भन्नु।
के भयो होइन अहिले म फेरि
अब हामी चाहिँ चियासा खाजासाजा खाइयो, लाग्छौँ ओह्रालो। त्योभन्दा पहिला यहाँ ट्री हाउसमा एकछिन गएर एक क्लिक त हान्नै पर्ने हुन्छ त्यहाँनिर गएर च्याट्ट लाएर।
चढिसकेको छैन हामी त अघि।
हल्लिन्छ होला नि त ट्री हाउस त,
खै हल्लिँदो रहेछ त, झर्दैन।
नझर्नु पर्ने।
बाख्रा पालन गर्नुभएको रहेछ, कति धेरै बाख्राहरू पनि यो ठाउँमा देख्न पाइयो। दामी दामी लामो लामो कान भएको लाम काने बाख्राहरू रहेछ।
सबैले हेऱ्यो, सबैले हेऱ्यो बाखडीहरू। चढ्नुपर्ने हुन्छ हामी फेरि ठक्क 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 लगाएर।
कस्तो हल्लिँदो रहेछ, कति हल्लिँदो रहेछ।
लाउनु कस्तो दामी देख्छ ल।
पार्वती आऊ।
राम्रो देख्दो रहेछ हौ।
चरेली चरेली रिसोर्टभन्दा माथि
यो होटलको नाम चाहिँ के अरे?
यो डायमन्ड रिसोर्ट
हो, डायमन्ड होइन हौ,
जिप लाइन। अहिले चाहिँ हामी यो लङ्गेस्ट जिप लाइनको तलतिर ट्री हाउसमा बसेर चाहिँ हामी यहाँनिर थकान मारिरहेको अवस्था हो अहिले चाहिँ हाम्रो।
नगर। साँच्चै दामी हुँदैछ नि त।
सेल्फी।
झ्याउकिरीको आवाजको साथमा आमामा झ्याउकिरी झ्याउकिरी ल
म कहिले जाने लु आजलाई अब बाई
आजलाई बाई बाई हो।
आजलाई बाई बाई
बाई।
अब नेक्स्ट डेस्टिनेसन हाम्रो तल
बाई बाई।
उतो गुम्बा
सुडाल गुम्बा। सुडाल गुम्बा चाहिँ ऊ तल छ, फेरि ऊ तल टक्क त्यहाँ जाने हो।
सुधार ल।
कसै गरेर
फेरि एकैछिनको के भन्छ, एकैछिनको के भन्छ है दिमाग।
महामञ्जुश्री रिसोर्ट अरे, गुम्बा छ फेरि, कसरी रिसोर्ट भयो?
ल गुम्बामा आएको प्रवेश निषेध रहेछ ल भनेर अब हामी चाहिँ फर्क्यौँ ओभरअल।
सुडाल गुम्बामा चाहिँ अरू मान्छेहरूलाई चाहिँ प्रवेश निषेध गरिएको रहेछ। त्यहाँ चाहिँ खासै गुम्बा भन्दा पनि सिक्ने ठाउँ चाहिँ रहेछ, लामाहरूको पढ्ने ठाउँ, सिक्ने ठाउँ रहेछ। जो कोही मान्छे चाहिँ छिर्न नपाइँदो रहेछ, यसले गर्दा हामी छिर्न पाएनौँ।
गीताको जग्गा चाहिँ होला बरु।
गीताको जग्गा यहाँ कता छ भने त्यो हाम्रो डमर सरको जग्गा 4 रोपनी कि 5 रोपनी छ अरे।